ल गाइज, स्तुति पनि आइसकेको छ अरे। आज आउनुको कारण चाहिँ के हो?
विराटनगर डुबेर।
विराटनगर पुरै डुबेको छ अरे।
विराटनगर डुबान भएर उनीहरूको छुट्टी भयो अरे, उता एक्कासीकन आइसकेको। अनि यसलाई मैले यहाँ प्राउन हिजो हामीले खाएको थियौँ, आउँछ भनेर त होइन, तर यो साग पनि खा ल, यो साग सबै खा, हरियो परियो खानुपर्छ बेला बेला घर आउँदा। अनि यो प्राउन तँलाई राखिदिएको जस्तो नै भएछ कि
यो सानो खालको लब्स्टर
दुइटा चाहिँ तँलाई हामीले जानेर बाहिर आउँछ भन्ने थाहा थिएन होइन, तर पनि आइस यस चाख्नु पाइस्, चाख मिठो लाग्यो भने फेरि ल्याउला पाउँदो रहेछ।
थाहा भएको भए राख।
ल त्यसरी समातेर कडङ कडङ भाइलाई त मिठो लाग्यो हिजो, छुट्टा न मिठो छैन? मिठो छ है,
अब नेक्स्टचोटि चाहिँ योभन्दा अलिकति ठुलो ट्राई फेरि।
मिठो मिठो छ। त्यो सबै खानुपर्छ, काँडातिर चपाएर निलिन्छ तिनीहरू पनि।
अझै हिजो फ्रेसमा चाहिँ झन् मिठो भएको थियो है।
मिठो थियो हिजो चाहिँ, त्यो पनि खान मिठो छ, किन फाल्नु?
पुरै खानुपर्छ।
गरममै चपा हो, त्यसरी हाल्ने चपाउने क्या, केही हुन्न त्यो अलिअलि चासचुसले।
त्यो पनि खानु जुङ्गा
स्वाद मिठो छैन? मिठो है, मासु पनि मजाको आउने क्या सानो प्राउनभन्दा।
सानोभन्दा राम्रो हुँदो रहेछ।
मिठो। अचार पनि खाइस्, झन् बिरामी चाहिँ नखा भनेको त।
अचार थिएन त, अचारको बोलमा खाएको।
त्यही त नि, त्यो पनि छ।
ल स्तुति लन्च इन्जोय गर्दैछ।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरूमाझ हामी आइसकेछौँ। र आज चाहिँ दिउँसोबाट भ्लग स्टार्ट गर्दैछु। र आज चाहिँ हामी बुढाबुढी अनि दिजु तिनजना चाहिँ हामी तल निलम आन्टीको घर जान लागेको। निलम आन्टीले हामीलाई अस्तिदेखि बोलाइराखेको थियो, अनि आज चाहिँ जान लागेको। अब दिउँसोतिर यसो दिनभरि एकछिन बस्ने, अनि त्यहाँ चाहिँ अब असार 15 को लागि कटहर छ अरे, पाकेको कटहर उहाँहरूकोमा बोट छ नि त, अनि त्यो पनि लिन आओ भनेर भन्छ छ। अनि हामी तिनजना यसो गप्पे मार्न जान लागेको होइन है।
भयो।
बुढा यहाँ रेडी, म यता रेडी, दिजु उता पर्खिरहेको छ।
हेलो नमस्ते।
अनि हामी चाहिँ जान लागेको। अनि अघि हजुरहरूले हेरिहाल्नुभयो, स्तुति पनि आइसकेको छ घरमा। स्तुतिको चाहिँ विराटनगरमा अब यो पानी एकदम धेरै परेर बाढीहरूले गर्दाखेरि चाहिँ अब छुट्टी, अहिले इमर्जेन्सी भनौँ न त्यस्तो खालको भयो। अब गाडीहरू हिँड्ने ठाउँ छैन, सबैतिर डुबान छ अरे नि त, त्यस्तो भइरहेछ रोड रोडमा पानी बगेर। अनि यसलाई चाहिँ अलिक सन्चो पनि थिएन, ऊ सुतिरहेको। अस्ति ज्वरो पनि आएको थियो, ज्वरो चाहिँ छैन अहिले चाहिँ, एक दिन ज्वरो आयो, त्यसपछि रुगाखोकी छ। अब यसलाई हामीले घरमा छोडेर जान लागेको। भाइ आउँछ होला अहिले, हामी ढिलो आयौँ भने।
कति बजे आउँछ? कति बजे आउँछ?
भाइ आउँदा त हामी आइपुग्छौँ होला मेबी, अन्त मछिन्द्र ठुलो बुवाले ल्याइदिने होला। अनि बुवालाई हामी ढिलो आयौँ भने चिया खाजा यता उति दिँदै गर्ने, नानी घरमा छ, त्यही भएर हामी चाहिँ हिँड्यौँ। अब तैँले भर्खर खाना खाइस्, अहिले भोक लागेन, उठिहाल्नु त आइज मसँगै तातो पानी बनाएर ल्याएर चाहिँ तातो पानी खाँदै बस छिटो।
के गरे अरे?
त्यो पानी नखाएर नखाएर डिहाइड्रेसन पनि धेरै भएको छ कि, टेर्नु छैन, के गर्नु। खै दिजु तल झरिसक्छु,
दिदी एक्साइटेड हुनुहुन्छ?
यो कोसेली हाल्नु पऱ्यो नि झोलामा, कोसेली लानु पऱ्यो। झऱ्यौँ। आफ्नो त यहाँ लुगा हेर्दा हेर्दा एउटा लाउँछु एउटा लाउँछु हुँदैन, बल्ल बल्ल यही लाएर हिँडेँ।
त्यस्तै हो राम्री मान्छेहरूलाई।
राम्री भएर के गर्नु बिचरा, म हेर मेरो लुगै छैन रहेछ,
हो र? साँच्ची नै हो।
लुगै छैन रहेछ।
तिमीलाई सपिङ गराइदिउँ त।
अघि ब्लू टप्स गरेँ कि यो पेन्टमा कस्तो हान्नु देखेको त्यो ब्लू कति लाउनु भनेर जिन्सको त्यो लगाएको
होइन, राम्रो देख्ने लुगाहरू लगाइराख्नु मन लाग्छ नि त, त्यो भएर।
राम्रो देख्छ हो, त्यो राम्रो देख्छ।
तर तिमीलाई त जुनै पनि राम्रै देख्छौ।
Thank you. आँप हाल्नु
अनि
तारिफ गरेकोमा होइन।
किन हाल्नु होला, नानीमा चाहिँ पनि
तपाईँलाई पनि राम्रो देख्छ।
Thank you.
एकचोटि चस्मा लगाइ हेर्नु, झन् कस्तो झन् विदेशबाट आएको जस्तो देख्छ।
यो आँप त के हो, पाक्न आँटिसक्यो त। कतिवटा आँप लगाउनु?
अनि देख्नु हो त। Okay Coco, bye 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 bye.
Bye bye.
ल जाउँ जाउँ। ल हामी चाहिँ अब लाग्दैछौँ सर चढेर,
चढेर
सिटी सफारी चढेर।
टुकटुके पनि भन्छन् कतिले, कि होइन यो? ठ्याक्कै आउने बित्तिकै पानी पऱ्यो त हौ। अरे निलम आन्टीहरूको पनि ड्रागन फ्रुट त ठुल्ठुलो भएछ त। बोट क्या हो, फल्नु चाहिँ फलेको छैन। निलम आन्टी
ए डर पनि लाग्यो, कस्तो आएछ हौ?
कसैको र त्यो तर्सिनु भयो हुन्छ कि भनेर ब्याग गयो अरे।
तर्सियो पनि म त।
उता गएर खिच्नु पर्दैन।
अनि भरे तर्सिनुहुन्छ होला भनेर।
म तिमीलाई खेलाइरहेको थिएँ नि त नि।
उता गएर
आन्टी यता काममा व्यस्त हुन्छ।
दर्शन,
दर्शन तिमीलाई खेलाइरहेको
उता गएर खिच्नुपर्छ।
सानोको दर्शन।
थिएँ म। साँच्चै लिसिहाल्यो।
ए अन्त
म अझै छेउमा जानु आँटेको थिएँ कि फेरि तर्सिनु
अनि एक सुरले हुन्छ,
अनि पछाडिबाट आएर जहिले जहिले
तर्सिनुहुन्छ भनेर भने। ल दिदी चाहिँ यहाँ साथीसँग बस्दै
साथी, यो गर्नु पनि त मेरो साथी
सक्यो त आज नै सक्यो होला।
बिराजु सम्झेर क्या,
अनि उता बस्नु
के भन्छ त हजुर चाहिँ पाए त भिनाजु सम्झेर
बिराजु सम्झेर भनेको हौ कहाँ।
खै त बल्दैन त यो। त्यो मोटर लाग्ने
अनि केही भनिदेऊ।
के भन्नु?
ल यहाँ दुईजना दङ्ग परे होइन, निलम
मैले होइन,
निलो मान्छेले हामीलाई पिस भएको छ, पिस आउनु चाहिँ धेरै छ।
आन्टीले यहाँ कोसेली पाए, ए कोसेली अरे गिफ्ट भाग पाएर
सेम हो साइज?
ठिक हुन्छ होला हौ मलाई राति
हुन्छ,
दुईजनाको साट्टै लाने कि कलर एउटा भिन्न? ए ए
अनि त्यो अलिक कलेजी छ उसको लामो
होइन, साइज छ नि त, यो लामो हुन्छ जस्तो लाग्छ। एउटै हो साइज, एउटै हुन्छ।
एउटै हो, त्यसलाई त लामो हुन्छ, घटाइदिनु पर्यो।
हजुर जुन मनपर्छ त्यही लगाउँछु मैले। कलर यो मन पऱ्यो भने यही लगाउँछु, त्यो मन पऱ्यो भने त्यही लगाउँछु। एउटै हो। हो, यही हो क्या, यस्तो साइडमा फलेको। ए अस्ति भन्छु
अनि म चाहिँ कुन चाहिँ हो कुन चाहिँ हो
दुईजनाले लगाइहाल नि त एकचोटि, त्यहीँ माथिबाट लाउ त,
पर्दैन कि लगाइ हेरौँ।
ती माथिबाट लाउनु मिलिहाल्छ नि।
भरे माया हिजो फोन गरेर तपाईँलाई कुन चाहिँ म्याची लगाएको भनेर त्यो त भिडियोमा छ त, त्यहाँ उति लगाएको त्यही हो त्यहाँ पनि।
ए भ्लगमा
अनि यहाँ पनि त्यही लाउनु भएको थियो। अनि मैले अर्को किनिदिएको क्या छोटो वाला। ए ठिक्क भयो नि।
ए मोबाइल राख्ने पनि रहेछ आनन्दले। ल दुईजनालाई दङ्ग परे,
त्यो त अलिक टाइट भयो क्या, तर लाएको छ नि त लुगा।
एउटै साइज हो त।
ठिक्क छ।
मैले पनि लुगा लगाएको छु नि।
ठिकै भयो।
त किन
र पनि मन पराई साह्रै कस्तो चाहिँ रहेछ, रङभरि दुईवटा रहेछ कि अरू
कस्तो तर कति शीतल हुन्छ नि यो कपडा।
सबै बेचेछ नि
त्यही ठुलो मम्मीले लगाएको देख्दाखेरि नै कस्तो के मजाले लाउनु भएको। अनि
फेरि लाउनु भयो त हौ तपाईँले त।
होइन, अलिक
यो
ए ए
टपक्क त्यो अलिक ऊ जस्तो लाग्यो मलाई चाहिँ।
नमस्ते
को आएछ सानो?
ठुलो मामु
को आएछ?
सबैजनालाई नमस्कार गर।
रश्मि फुपू, मैले भनेको थिइनँ तिमी स्कुलबाट आउँदा आउनुहुन्छ भनेर।
ए के खाएर आयो इबुले?
के खायो
हलुवा?
हलुवा म्याङ्गो पनि दिएँ।
हलुवा
ए मिठो लाग्छ म्याङ्गो?
ए हलुवा मिठो लाग्छ।
अघि भयो जस्तो लागेको मलाई।
अनि ठुलो मामुले पनि ल्याइदिनु भएको छ, ठुलो मामुले पनि ल्याइदिनु भएको छ म्याङ्गो।
अँ, हाइट अलिक अघि भएछ। मैले पनि ल्याइदिएको छु म्याङ्गो खानु ल।
त्यो त गर्मी भयो नि,
खै अहिले त अलिकति देखेको कि। अँ, अलि हाइट बढेछ, कहिले काहीँ देख्दा थाहा हुन्छ नि त।
बढेको थियो
ल कुकु कुकु इबु कुकु।
कुकु ता
गर्मी भयो नि।
कति राम्री भएछ इबु त, क्लिप पनि लगाएको रहेछ। कसले लगाइदियो सानो यहाँ क्लिप? आमाले? ए
निलम आन्टी के गर्दै हुनुहुन्छ हौ?
यहाँ घोट्दै थिएँ रक्सी रक्सी
यहाँ त स्पेसल स्पेसल पाक्दैछ त, रक्सी हो?
नेवारी खाना।
मुरैसँग रक्सी खाने क्या मिठो हुन्छ नि।
अँ दामी हुन्छ।
भुँडी मिसाएको क्या।
नानी मैले सिकेको छैन, हेर त, पहिला कुन राख्नुपर्ने यो ल।
ल खाजा खाँदै
What is this?
तिमी पनि खानु।
भुइँमा बसी अरे खाइदिए।
भुइँमा बसेर खायो भने चाहिँ अलिक टेन्सन हुँदैन क्या, होइन नि?
सबै भुइँमै बस।
नानी खान्छ कि खाँदैन?
खान्छु।
के खान्छ?
ल यहाँ हाम्रो चाहिँ खानपिनको कार्यक्रम हुँदैछ।
पानी। हजुर,
ल हामी चाहिँ अब खाइपी गरेर यहाँ
बाई बाई, रमाइलो भयो गेट टुगेदर।
बाई बु।
यहाँ बाई गर्दै न यहाँ।
अब छुट्टिने कार्यक्रम हुँदैछ।
यता आऊ नानी,
कस्तो डर लान्छ भने लुकाएको।
यहाँ बाई, ल by,
अब bye bye
लाँदिन हौ तिम्रो गयौँ हामी।
भोलि भेटौँला। See tomorrow, see tomorrow भन्दै नि।
bye bye.
Bye bye.
See tomorrow.
बालबालिका भन्दा ठुलो।
Hello, welcome back again. ए नयाँ ड्रेसमा दुईजना यहाँ, दुईजना यहाँ,
हामी ट्विन्स। आउनु यहाँ आउनु। ट्विन्स।
यहाँ दुईजना झल्काइरहेछन् लुगाहरू।
हाम्रो त कतिवटा लुगा ट्विन्स है, जाडो महिना मात्रै आओस् न। ए हामी ट्विन्स।
ल हेर्नु होला होइन, यिनीहरू दुईजना दङ्ग छन् आज सानीमाबाट गिफ्ट पाएको हुनाले।
रसु यसु रसु यसु
हजुरको त बाँध्ने रहेछ, मेरो त बाँध्ने नै रहेछ।
काम छैन यो भएर पनि।
मलाई दिन्छु, म बाँध्छु छोरी।
ल ढाँटेर लैजा।
होइन भन्दै
रसु यसु गाइज।
यस्तै थियो, ठुलो मामाको नि यस्तै थियो।
यस्तै हो यो, यस्तै खाले होइन,
ए म त के दुइटा गोजी हो कि भनेर।
तिम्रोमा त एउटाको चाहिँ बनाउनु बिर्स्यो जस्तो छ।
होइन, बिर्सेको पनि छैन।
होइन एउटै हो मेरो पनि एउटै हो।
ए हो, स्टाइल त्यस्तो रहेछ है।
यो चाहिँ के हो फेरि? ए म त कानको झरेर यहाँ
अनि यहाँ चाहिँ बुवा बसिरहनु भएको छ, बुवाले यहाँ
बुवा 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 बुवा
यो भयो भने यो ल्याउ न त, भइहाल्यो।
लिएर आएको अरे यो।
होइन, ठिकै छ, गर्ने नै हो नि।
बुवा त्यो पनि बुवा बुवा त्यो
एउटै त हो।
अनि यो चाहिँ के हो बुवा?
पनि
अनि बुवालाई आज चित्त बुझेन अरे हिजो खाएको।
फेरि लिएर आएछ।
चित्त बुझेन होइन, नातिनीले खान पाइन भनेर।
नातिनीलाई ल्याएको?
नातिनीले बिहान चाखी त दुइटा
हाँ बुवा, चित्त नबुझेर हो कि नातिनीलाई ल्याइदिएको?
अब यी मुसुक्क पऱ्यो कि हेर्छु हेर्छु न
ए
हो
मुसुक्क पऱ्यो कि।
मुसुक्क पऱ्यो कि तातो पानी खा भनेर ठुसाउँदैछु म, खाँदिनँ।
नातिनी मक्ख पर्दैछु।
यो के हो र? ऊ जिउँदो हो र होइन?
सुन न यो नातिनीलाई, यो छोरीलाई।
बुवाको डायरीमा छोरी नातिनी बाहेक कोही छैन नि फेरि।
छोरा बुहारी त हतपत आउँदैन होइन,
अनि किन आउनु पर्यो त?
होइन,
मनमा छ नि त छोरा बुहारी त नाममा हामी।
मन नभएर हुँदैन।
मनमा होइन, हाम्रो त सो।
कहिलेकाहीँ त मन बाहिर आयो भने पनि खुसी लाग्छ नि त।
बुवा बुवा गर्छ म।
ओ डाँडै मर्न लागिसक्यो उहाँहरूको।
ल अब आज चाहिँ हामी के बनाउने त? मैले पनि लिएर आएको छु त नि।
के भयो त अनि?
मासु
आज त के हो, सबैले हो होइन। यहाँ हाम्रोमा यहाँ चिकन पनि मैले लिएर आएँ होइन, बुवाले माछा पनि लिएर आउनु भएछ।
त्यो त सुप खानलाई मगाएको खासमा, झोल खान।
आज सबैजनाको तबियत अलिक ठिक छैन जस्तो लागेर नि, अनि के कति रेपा अब फेरि, अनि त्यही भएर हाम्रो कान्छीलाई चाहिँ अलिकति सुप झोल भात खुवाइदिउँ भनेर होइन।
त्यही भएर चिर्प।
ल आज चाहिँ हामी दिनभरि चाहिँ निलम आन्टीको घरमा गप्पे लगाउँदै रमाइलो गर्दै बस्यौँ, खाजासाजा खायौँ। अनि त्यसपछि घर आएको। अनि त्यो प्राउन चाहिँ हिजो हामीले खाएको थियौँ नि त, अनि बुवाले आज बजार जाँदा भेटिसकेछ, अनि स्तुतिले हिजो खानु पाएको छैन भनेर बुवाले प्राउन चिप्स होइन प्राउन माछा ल्याइदिएछ। अनि फेरि अब पकाइदिनै पऱ्यो। बा स्तुतिको भोलि फेरि कलेज खुल्यो भने त बा रिटर्न जानुपर्ने हो, आज त बन्द थियो। अनि घर आयो, बाढी पहिरो त होइन बाढी आएको छ भनेर पुरा जलमग्न भएको छ नि त विराटनगर। अनि त्यसले गर्दाखेरि अनि त्यही हो, हामीले चाहिँ अब स्तुतिलाई पनि अलि राम्रो सन्चो छैन, हल्का खोकी लागिरहेछ, मलाई पनि अलिअलि घाँटी बस्दैछ, रुगा खोकी लाग्ला जस्तो सिम्टम्स देखिरहेछ। त्यही भएर हामी चाहिँ सुप बनाएर आज त्यही सुप अब स्तुतिले पनि झोल भात टाइपको तातो तातो खाने भन्ने हाम्रो प्लान भएर बुढा पनि बजार गइसकेको थियो मासु लिन, भरे बुवाले माछा पनि फेरि प्लान चेन्ज भएर यहाँ पाक्दैछ। हिजोकै जस्तो त्यो क्रिम हो कि झिँगे माछा हो कि प्राउन हो कि जेसुकै होस्, अथवा त्यो अर्को के अरे के को भाइ अरे हिजो हामीले टाइटल दिएको लब्स्टर, अनि लब्स्टर हो कि के हो जे होस् पाक्दैछ होइन।
लब्स्टर।
अनि यहाँ चाहिँ मैले चिकन बनाइदिँदैछु। अब फेरि भोलि चाहिँ बाइस बिहानै जानुपर्ने हो, थाहा छैन, त्यही भएर अहिले पकाइदिइरहेको।
यस्तै उसको खान्छौँ होला, खाना चाहिँ नखाने अरे। बेलुका चिउरा मुरी जिन्दाबाद यस्तोसँग त्यही हो। अनि हाम्रो एकजना अञ्जली बहिनीले कमेन्ट गर्नुभएको थियो के अरे भ्लग हेर्दा हेर्दै सकिन्छ, जसरी हाई हेलो welcome भन्नुहुन्छ त्यसरी नै इन्डिङ पनि गर्नु न, अनि थाहा हुन्छ हामीलाई, नत्र हेर्दै हुन्छौँ बिचमा प्वाट्ट सकिन्छ, कस्तो खल्लो लाग्छ भन्नुभयो बहिनीले। Thank you बहिनी, हजुरलाई धेरै धेरै माया। अनि हुन्छ, हामी आजदेखि चाहिँ कोसिस गर्छौँ। फेरि कस्तो हुन्छ अरे भ्लग हामीले खाँदा अथवा केही गर्दा राति इन्डिङ भइहाल्छ, अनि फेरि पछि त्यत्तिकै हुन्छ क्या। उफ, एकदमै गर्मीभित्र, त्यसले गर्दाखेरि त्यस्तो भएको हो। हामी सकेसम्म कोसिस गर्छौँ भिडियो एन्डिङ गर्ने पनि। अनि यो चाहिँ कस्तो शीतल रहेछ क्या, यो गाउन जस्तो छ वान पिस, यो चाहिँ कटनको शीतल। हामीलाई चाहिँ निलम आन्टीले आज गिफ्ट दिइसकेको, अनि दिजु र मैले नै लाएर बसेका छौँ। त्यही हो, अब एडिट गर्नु छ दुईवटा दुईवटा भिडियो आज। भोलि मेरो रेसिपी पनि आउँदैछ, यो भिडियो आउँदासम्म रेसिपी आइसक्छ मेरो चिकन ग्रेभीको, त्यो पनि हेरिदिनु होला। अनि च्यालेन्ज पनि हेर्नु होला, चपस्टिकले मासु भात खाएको कस्तो लाग्यो हजुरहरूलाई। त्यही हो।
ल हाम्रो प्राउन पनि यहाँ रेडी भइसकेको छ, अब हामी खानुको लागि रेडी हो।
आजको एक दुईवटा ठुलो अनि सानो रहेछ नि त।
सानो ठुलो मिक्स छ।
सानो ठुलो चोचो चाउचाउ साँधेको,
अनि हामीसँग छ यहाँ चाउचाउ साँधेको,
चोचो साँधेको।
अनि यहाँ चाहिँ छ चिकन पटपटी भुटेको, के को अरे?
कस्तो मिठो क्या।
ल इन्जोइङ।
मलाई अलिकति दिनु न, मलाई अलिकति दिनु न।
मिठो लाग्यो कुरकुरेको त्यो अचारी फ्लेभरवाला।
लब्स्टरको भाइ चाखिस् त हामीले त।
आमा 18 जना मृत्यु भयो अरे हौ देशभर।
लब्स्टरको भाइ
नभन।
बाढीले
मिठो
दामी लाग्यो।
लब्स्टर कस्तो होला?
मलाई
मलाई झन् मिठो यो सेल हटाएर हो।
सेल हटाएर
सेल हटाएर मासु मासु हुन्छ नि त। लब्स्टरको भाइ त हो नि।
लब्स्टरको भाइ हामीले नाम राखिदिएको कि।
श्रिम्प र यो सेम हो कि?
श्रिम्प हो।
यो हिजो भर्खर खाएको अनि कहाँ देख्नु भएर ख्याल कसरी आयो?
किनौँ भन्ने,
किन्नु भन्ने ख्याल कसरी आयो भनेको नि।
नानी पनि आएकी छ भनेर।
ए
यो बेच्नु चाहिँ कहाँ बेच्यो त? सब्जी मन्डीमा कि बौडी नै जानुभयो?
होइन,
जान्छौँ अरे
सब्जी मन्डीमा।
सब्जी मन्डी।
ए सब्जी मन्डीमा पनि हो।
ल यहाँ मेरो पनि पर्खिरहेको छ होइन, अब मैले चाहिँ खानुपर्ने हुन्छ। सबैजना मस्त छन् नयाँ लुगा लाएर होइन।
कुनले
केले घोच्छ भन्दै थिएन नि।
चपाउनु पर्छ क्या बिस्तारै, घोच्ने चिजलाई पनि।
हाम्रो राख्नु खोज्छ।
पुरा गुरुङ गुरुङ खाइदिनु छ चबाएर।
अनि नानी कस्तो लाग्यो?
मिठो लाग्यो।
मिठो।
कुन स्टाइलले खाने अरे?
चोरवा चोर समात
यस्तो दिदीको स्टाइल कुन हो?
कति भयो?
यो
त्यो सबै यो सेल निकालेर क्या।
मासु बनाएर वाइट कलर हो।
एकचोटि ट्राई गरेको।
कस्तो मिठो भयो।
खै देखाउ त।
सेल चाहिँ नफाल, लगाइदिन्छ।
वाउ, त्यो वाइट कलरको है कस्तो मलाई पनि यो सानोभन्दा यो धेरै मिठो लाग्यो। यस्तो निक्लिन्छ वाइट।
ओके मम्मा, पुरै सेल निकाल्नु अनि मात्र खानु मजा आउँछ।
यो आमाको अचार साह्रै मिठो लाग्यो मलाई चाहिँ।
यो सब
कुरकुरे त हरियो कुरकुरे हुन्छ नि।
आमाको अचार मिठो भयो मेरो मम्मीले बनाएर अचार पठाइदिएको थियो
है
कस्तो मिठो क्या।
आचारको।
सेम ग्रिन कुरकुरे छ। त्यो ग्रिन कुरकुरे खेलेको कति भयो, ग्रिन कुरकुरे हरायो।
हो तिमीले एक हप्ता के खायो नानी?
अर्को चिप्स लिएर यसमा डिप गरेर
उता मिठो मिठो खायो,
भात
हाल्दा
भात त खायो,
म तिमी पानी
भातमा त हिजो रोटी खायौँ।
मिठो।
मिठो मिठो।
हिजो
अब हाम्रो बुवा चाहिँ चाँडै घुम्न जाँदै भइसिन्छ एक दुई दिनमा, कहाँ जाँदै भइसिन्छ भनेर चाहिँ एक दुई दिनमा रिभिल गरौँ न। अब घुम्न त हो नि बुवाको, बल्ल बल्ल वर्ष दिनमा एकचोटि निक्लिसिन्छ।
को को मोयो मोयो हुँदैछ। सरी,
को को किन मोय मोय हुनु?
बुवा हामीलाई के ल्याइदिन्छ अरे?
बुवा लाखामरी ल, लाखामरी